मर्निङ साथीहरू, आज पनि सधैँ झैँ हरेक हप्ताको श्रम अभियान सुरु भइसकेको छ। सबैजनालाई जय श्रमदान, नमस्कार सबैजनालाई, नमस्ते नमस्ते, जय श्रमदान। यहाँनिर हाम्रो ज्योति बहिनीहरू, आज म ढिलो भएँ है। नमस्ते, जय श्रमदान। ल मिलेन लु, यहाँ त खुसीको कुरा के रहेछ साथी हो, थाहा छ?
मिनट गरेर सरसफाइ गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
एउटा
आदरणीय श्रमदाताज्यूहरू,
पन्जा सेवा, ल लु लु ल है, ल लु सेवा सेवा, नमस्कार सबैजनालाई।
सरसफाइ गर्दाखेरि सरसफाइ तथा दाजुभाइ दिदीबहिनीहरू।
साथीहरू, एउटा खुसीको कुरा सुनाउन चाहन्छु। हाम्रो भाइहरूले चाहिँ देउसे भैलो खेलेर चाहिँ यो बस्ने बाजा चाहिँ किन्नु भएको छ। 47,000मा किन्नुभयो र हाम्रो भाइहरूले चाहिँ सिटी सफारी किन्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो, तर पैसा नपुगेर चाहिँ अहिले हामीले यो बाजा साउन्ड बक्स किन्नु भएछ। र सिटी सफारी चाहिँ किन किन्ने भन्नुहुन्छ भने चाहिँ अब हाम्रो चाहिँ यो गाउँघरमा चाहिँ टाढो छ नि त श्रमदान गर्न जानलाई, त्यहाँ जानको लागि चाहिँ कति साथीभाइहरूको चाहिँ साधन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि हामी 2 लाखसम्मको चाहिँ के अरे सफारी किन्छौँ भन्ने सोच्नु भएको थियो, तर पैसाको अभावले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो किन्नु भएछ। आज सरप्राइज दिनुभयो मलाई पनि भाइहरूले है। म 2 हप्तादेखि थिइनँ र आज चाहिँ आएको छु म पनि। केरा पनि पो रहेछ त, बाटोमा हराउँदैन है। फेरि अरे 4वटा बोट रहेछ, 3टामा चाहिँ केरा रहेछ। ल हेर्नुहोस्, यता पनि यता पनि यता पनि। ल कस्तो मजाको आनन्दको रहेछ त। यस्तो फोहोर रहेछ। अनि बाबु पन्जा लगाऊ। ए जय श्रमदान। ल ल, आज चाहिँ भने हाम्रो 66 हप्ताको श्रम अभियान यसरी भइरहेको छ। हाम्रो साथीभाइहरू एकदम लागि परिराख्नु भएको छ र भाइहरूले चाहिँ हाम्रोमा पनि गठन गर्नु पर्यो, तपाईँ नै चाहिन्छ भन्नुहुँदैछ हो। अब म चाहिँ हाम्रो यहाँको 2 नम्बर वडाका भाइहरूलाई जिम्मा दिएर गएको, तर यहाँ हाम्रो स्थानीय साथीभाइहरूले चाहिँ मलाई नै खोजिराख्नु भएको रहेछ, त्यसको लागि पनि धन्यवाद। ए हो, ए ल धन्यवाद, राम्रो। ल साथीहरू, हामीसँग 76 वर्षको दाजु पनि हुनुहुन्छ र यता हाम्रो बुवा कति वर्ष पुग्नुभयो? 78 वर्षको बुवा पनि हुनुहुन्छ। उहाँहरू 76 र 78 वर्षको बुवाहरूलाई एकदम हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट सलाम गर्न चाहन्छु। हस् भयो, हजुर। ल यसरी उहाँहरूले चाहिँ हामीलाई हौसला दिइराख्नु भएको छ। ल दुईपट्टि बाटोमा चाहिँ हाम्रो श्रम अभियान भइरहेको छ। यसरी सबै मिलेर चाहिँ हाम्रो देश बनाउनु पर्छ। हाम्रो गीतले पनि भनिरहेको छ, हाम्रो धरती हाम्रो आकाश सबै मिली बनाऊ। ल तपाईँहरूको गाउँमा आइपुग्यौँ। अब सरसफाइ अभियान सुरु भयो। हजुर हजुर हजुर, यसरी फोहोरहरू बाटैभरि फोहोरै फोहोर छ। ल
नानीको त टिपेर सार्नु हुन्छ त।
होइन, यस्तो यस्तो यो आफ्नो घर अगाडि चाहिँ आफै पनि गर्दा राम्रो हुन्छ साथीहरू।
ल हाम्रो चाहिँ यस्तो छ है सरसफाइ। हामी चाहिँ सरसफाइ गर्न नाटक गर्दैनौँ। हामी यसरी नै निरन्तर प्रत्येक शनिबार सरसफाइ र झाडी सफाइ गर्दै आइरहेछौँ। अबको अन्तिम विकल्प भनेको श्रम हो। श्रम गरेर नै यो देश बन्न सक्छ। हामी सबैजना चाहिँ एकबद्ध भएर जागौँ। जय देश, जय श्रमदान।
अहिले चाहिँ हामी यहाँ हिमाली चोकदेखि सीता चोकसम्म आइसकेको छौँ।
चारली चोकदेखि
ए चाराली चोक, सरी, यहाँ चाराली चोकदेखि सीता चोक आइसकेको छौँ भने अब हामी अझै पर हिमाली कताको चोकसम्म जाने अरे भाइहरूले भन्दै हुनुहुन्छ। पसिनाले भिजाउँ यो देश, श्रम गरौँ लहर बनाऊ यो देश। ल बाजे सेवारो। साथीहरू, यो चाहिँ बसमा यात्रा गर्ने यात्रुहरूले फ्याल्नु भएको चिज हो। यो पान परागहरू के के कोहरू छ है, गुट्काहरूको। र बस चालकहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो आफ्नो बसमा चाहिँ डस्टबिनहरू राखिदिनु हुन म अनुरोध गर्दछु। यो तपाईँहरू समक्ष भिडियो पुगेको छ भने तपाईँहरूले डस्टबिन राखिदिनु होला। भने हाम्रो टोली यो सोमबारे चोकमा आइपुगिसकेको छौँ। यसरी सफा गर्दा गर्दै हेर्नुहोस् न, यसरी फोहोर यस्तो छ।
पूर्वपट्टिको बाटोमा केही झाडी रहेकोले गर्दाखेरि त्यहाँ सरसफाइ गर्नका लागि हामी सबै अब फर्किन्छौँ। आज चाहिँ हामी सोमबारे चोकसम्म गऱ्यौँ। आउँदा दिनहरूमा हामी यहाँदेखि अगाडि बढ्नेछौँ र आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू पनि श्रमदानमा साथ र समर्थन गर्दै प्रत्येक शनिबार हामी श्रमदान गर्दै हिँडिरहेको हुँदा हजुरहरू पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यस सोमबारे चोक परिसरमा धेरै पसल रहेकोले गर्दा आफ्नो पसल परिसरमा बोरा तथा डस्टबिनहरू राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
फेरि हामी चाहिँ सीता चोकको पूर्वपट्टि एउटा शाखा बाटो छ, त्यहाँको बाटो सकेर चाहिँ हामी हाम्रो कार्यक्रम समापन गर्नेछौँ। यो सोमबारे चोकदेखि उँधो चाहिँ फेरि अर्को हप्ता गर्ने नै छौँ। र आज चाहिँ यहीँसम्मको भाइहरूले कार्यक्रम तयार गर्नुभएको हुँदाखेरि अब हामी फेरि टिप्दै नै टिप्दै बाँकी रहेका फोहोरहरूलाई टिप्दै नै जानेछौँ। हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। ला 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 ला। ल हेर्नुहोस् है साथी, यहाँ बालेको रहेछ, बलेन यो, यस्तो छ यताको चोकतिर चाहिँ आएको छौँ अहिले।
यो देशलाई माया गर्न माटो छुनु पर्छ।
यो बोरामा हालौँ न, बोरामा।
हर्क जस्तै हामी सबै भुइँ मान्छे हुनुपर्छ।
बाजे। गर्दै अरू परिवेश।
ल सबैजना बस्दिनुहोस् होला।
भाइ यता आइदिनु न, तपाईँहरू पनि यता बसिदिनु। मानु भाइ यता आउनुहोस्, भाइ यता आउनुहोस्, सबैजना। सबैजनालाई जय श्रमदान।
जय श्रमदान।
श्रम संस्कृति पार्टीले सरसफाइ अभियान आज 66 हप्ताको सरसफाइ अभियान सकिसकेको छ र हाम्रो अभियानलाई साथ दिएर खाजा पानी व्यवस्था गरिदिनु हुने महानुभावहरूको नाम भन्न गइरहेको छु।
दाजु ओए
राजेन्द्र राबुक 1 कार्टुन पानी, पदम गुरुङ 2 कार्टुन पानी, देउमान लिभाङ 1 कार्टुन पानी, केशव लिभाङ 1 कार्टुन पानी, पूर्णिमा थुलुङ राई र मिलन राईज्यूबाट 2 कार्टुन चाउचाउ दिनुभएको छ।
रामदाई बस्नुहोस् न, म खिच्दैछु।
उहाँहरू सबैजना मनकारी दाताहरूलाई हृदयदेखि नै हाम्रो श्रम संस्कृति पार्टीले स्वागत गर्दछ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यसरी नै तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस् भन्न चाहन्छु। र आज हाम्रो श्रम अभियानमा जति पनि सहभागी बन्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्रम संस्कृति पार्टी भनेकै काम गर्ने पार्टी हो। यो पार्टीमा हामी एकदमै जुटेर काम गर्नुपर्छ र तपाईँहरू सहभागी भइदिनु भएकोमा केन्द्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र भद्रपुर नगरको तर्फबाट फेरि पनि धन्यवाद दिँदै अर्को हप्ता हामी कहाँ कार्यक्रम गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो राम मान्तावा भाइले भन्नुहुन्छ। उहाँलाई म यो भन्न
सबैजना श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। र आउने शनिबार चाहिँ 13 गते शनिबार यसै भद्रपुर वडा नम्बर 2 चाराली चोकदेखि पश्चिमपट्टि संयुक्त धार्मिक स्थलसम्म बाटो परिसर क्षेत्र अत्याधिक रूपले झाडी रहेकोले गर्दा सम्पूर्ण आमा बुवा तथा श्रमदाताज्यूहरू समय बिहान 8 बजे सबैजना भेला भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय श्रमदान, जय देश, जय श्रमदान, जय माटो।
जय श्रमदान।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
म एउटा कुरा फेरि भन्न छुटेछु। हाम्रो श्रम संस्कृति पार्टीका भाइहरूले, हाम्रो टिमले चाहिँ देउसे भैलो खेलेर चाहिँ हाम्रो एउटा साउन्ड बक्स किन्नु भएको रहेछ। मलाई पनि आज सरप्राइज दिनुभयो उहाँहरूले, होइन? र हामी चाहिँ सिटी सफारी किन्छौँ भनेर भन्नुभएको थियो, तर हाम्रो पैसाले नपुगेको कारणले गर्दाखेरि 48,000को किन्नु भएन, कति 47,000को चाहिँ साउन्ड बक्स किन्नु भएछ। र हामीले चाहिँ सिटी सफारी किन किन्ने भन्दाखेरि चाहिँ हाम्रो श्रमदाताहरूको चाहिँ धेरै हाम्रो आवाज जावाज गर्ने साधन नभएको हुँदाखेरि हामीले चाहिँ सिटी सफारीबाट चाहिँ ओसार्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले गरेको थियौँ। र कोही दाताहरू त्यस्तो हामीलाई होइन कसैले दिनुहुन्छ भन्यो भने बाटो खुल्ला छ, हृदय खोलेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
फेरि पनि एउटा कुरा, तपाईँहरू हाम्रो श्रम संस्कृति पार्टी चाहिँ दर्ता भइसकेको छ र यो पार्टीमा तपाईँहरू पनि प्रवेश हुन चाहनुहुन्छ भने हामीले 17 गते नगर भेला राख्ने सरसल्लाह हुँदैछ। हामी कहाँ कुन ठाउँमा गर्ने भन्ने कुरो चाहिँ हामी तपाईँहरूलाई सूचना दिन्छौँ। सायद हाम्रो यो कमलधाम धार्मिक स्थल सबैको त्यहाँ चाहिँ केन्द्र भएको हुनाले गर्दाखेरि हामी त्यही 11 बजीदेखि चाहिँ हामी त्यहाँनिर चाहिँ नगर सभा गर्नेछौँ। तपाईँहरू पनि त्यहाँनिर पार्टी प्रवेशदेखि लिएर होइन नगरमा को को बस्ने भन्ने कुराहरू त्यो यावत कुराहरू हुन्छ, सबैजना सहभागी भइदिन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय श्रमदान।
जय श्रमदान।
हजुर, 17 गते। हस्।
सिक्कलहरू
मलाई त पश्चिमदेखि
एकपल्ट फोटो जाऊ न फोटो। यता एकपल्ट फोटो खिचौँ न, फोटो खिचेकै छैन।